लक्ष्मीलाई माउलीमा साह्रै काम परिरहेको छ, झन् छिटो छिटो गर्दैछ त।
Chutney is so spicy.
कैसा लाग्यो चटनी मैले बनाएको?
Best.
मासु सेकुवा जुस।
सबै राम्रो नि।
फेरि झिकेर फेरि अर्कोपट्टि पल्टाएर लाउनु होला नि त।
अँ ल यहाँ चाहिँ आज हाम्रो घर सफा हुँदैछ गाइज। राम्रो सफा गरेर राम्रो। आमाले चाहिँ काम हेर्नु हुँदैछ। बहिनीको चाहिँ बाहिर डिपार्ट हो, मेरो चाहिँ भित्र हो।
पनि यो उता राख्नुपर्छ, यता माथिल्लोपट्टि चाहिँ झ्याप्पै छ, यो तल्लोपट्टि चाहिँ ओछ्यो
के चाहिँ फुल?
भिज्ने माला भिज्छ, झ्याप्पै राख्नुपर्ने।
ए
कति सुन झरेको
ल
ढङ्ग नभएको केटीलाई
यसले कतिवटा यो लक्ष्मीले कतिवटा चलाउँदैछ?
दुईटा, एउटा मैले एउटा उसले हो।
तल तल
ल गाइज हाम्रो चाहिँ घर सफा हुँदैछ अनि म पनि यहाँभित्र घर सफा गरिरहेको छु। मैले चाहिँ पत्रिका उकाउने कार्यक्रम भइरहेछ। पत्रिका उकाएर आधी फ्याँकिसकेँ, पुरै पत्रिका उकाइसकेँ। यहाँ भएर टाल्नुपर्छ गाइज। गाइज म चाहिँ सफा गर्दा गर्दा यहाँ अर्को पनि फोन भेटिसकेको छु। कस्तो क्युट हेर्नु न। कसले यस्तो फोन चलाउनु भयो प्लिज कमेन्ट गाइज। भिडियो हेर्ने मान्छे त धेरै हुँदैन, त्यही पनि भिडियो हेर्नेहरूले चाहिँ कसले चलाउनु भयो यस्तो फोन। कस्तो क्युट हेर्नु न, वा। तर पछाडि चाहिँ छैन क्या। गाइज चाहिँ हाम्रो घरमा चाहिँ यस्तो पनि छ है। कसलाई थाहा छ यो जाँटो। गर्दा गर्दा यो लक्ष्मीको फोटो भेटेको छु। अनि लक्ष्मी चाहिँ यो मान्छे चाहिँ यो हो। यता हेर त लक्ष्मी, उहाँ चाहिँ लेत्रो भएर मावलामा आएर सफा गर्दै हुनुहुन्छ। झन्डै लक्ष्मी पनि डढेको नि हो। आमा चाहिँ तल चरा पकाउँदै हुनुहुन्छ। आमा चाहिँ त्यो हाम्रो आमाले चाहिँ पछि दक्षिणा पेय बोको पार्ने निकाल्नु हुँदैछ। दक्षिणा दिनु पऱ्यो नि त। अर्को पनि उफ्रिन्छ होला हौ। योपालि मिलाएर लाउने हो क्या, सबैमा नहाल्ने।
यो त राख न।
हाम्रो मनिकाको पोस्टकार्ड छ, अब अर्कोचोटि ल्याउनुपर्छ। अर्कोचोटि चाहिँ म झापादेखि ल्याउँछु। यो निकै पुरानो हो नि त। न्युज पेपर चाहिँ हाम्रो भित्तैभरि हुन्छ गाइस।
पछि चाहिन्छ हो पछि।
यहाँ हाम्रो बहिनी चाहिँ पुरानो विगत कुराहरूलाई डराउँदैछ।
मेरो विगतको कुराहरूलाई
पास्ट is past भन्दै फोटोहरू डराउँदै हुनुहुन्छ उहाँ चाहिँ।
पास देखि
बिहेको फोटो पनि त्यहाँ डराउँदैछ।
तिमीले मलाई धोका दिइगयो। अर्को जन्म भएछ भने के भन्छ, फेरि भेट्न आऊ भनेर जलाइरहेको छु।
फेरि फेरि
फेरि रामकुमारीले देख्नुमा छ अहिले।
अन्त कमिला चाहिँ त मरिसक्यो, धेरै छ हाम्रो त गएन नि। लक्ष्मीलाई माउलीमा साह्रै काम परिरहेको छ, झन् छिटो छिटो गर्दैछ त। केही चाहिँ हाम्रो चाहिँ खाजा पनि रेडी भइसकेको छ। अनि यो चाहिँ चटनी, अनि यो इस्कुस हौ। खाजा खान आउँ। लक्ष्मी त अघि क्यामेरा त्यसो छ भने राम्रै भएर पोच्न पोच्न त।
कहाँ हौ?
हिजो चाहिँ बुढी मान्छे जस्तो देखाएर अरे ड्रेस, अनि आज चाहिँ नाइट ड्रेस लाएर बसेको छ। आयो
यहाँ चाहिँ
यो चाहिँ हाम्रो पत्रिका टाल्ने गम हो। पत्रिका टाल्नेमा गम टाल्ने चाहिँ उहाँ हुनुहुन्छ। अहिले चाहिँ कोठाको हालत नाजुक छ। यो चाहिँ पत्रिका गाइस, के भन्छ नि गम टाल्ने मान्छेलाई,
लिटो खानु आउनुहोस् है।
ल छिटो गरौँ।
अर्ग्यानिक।
यो चाहिँ मेरो हिजोको भिडियोको त्यो आधा भिडियो हो क्या। हिजो चाहिँ मैले भिडियो गर्दा गर्दै कस्तो भयो भन्दाखेरि रातभरि गयो। अनि मैले चाहिँ हिजो नै भित्र सफा गर्दैछु भन्दै थिएँ नि, मैले चाहिँ भित्र सफा गरेँ। पुरानो पत्रिकाहरूलाई चाहिँ उक्काइरहेको थिएँ क्या। अनि पुरानो पत्रिकाहरूलाई चाहिँ उक्काएर अनि यो नयाँ पत्रिका हामी चाहिँ टाल्छौँ नि त। अनि अब कति ठाउँमा चाहिँ अब कति कस्तो नाक्सी लाग्यो। अनि कस्तो हुन्छ भन्दाखेरि कति ठाउँतिर चाहिँ पत्रिका टाल्दैन नि त। अब पहिला पहिला चाहिँ गाउँहरूतिर चाहिँ प्रायः पत्रिका नि टाल्थ्यौँ, किनभने पहिला हाम्रो अर्को घरहरू हुँदाखेरि त्यो जिमको घरहरू हुँदाखेरि पनि हामी पत्रिका टाल्थ्यौँ क्या। अनि पत्रिका टाल्ने अनि यस्तो हुन्छ क्या, पत्रिका टाल्दाखेरि चाहिँ कस्तो राम्रो घर भयो जस्तो हुने फिल हुने क्या, राम्रो लाग्छ नि त पहिलादेखि टालिआएको। अनि कतिजना थाहा पनि छैन हामीलाई, कतिजना थाहा पनि छैन होला पत्रिका टाल्छ भनेर गाउँमा होइन। अनि यस्तो हुन्छ क्या पत्रिका टाल्दा चाहिँ कोठा। अनि यो चाहिँ पोस्ट कार्ड हो क्या। हामी चाहिँ पहिला यस्तो गर्थ्यौँ क्या, पत्रिका टालेर होइन। अनि पोस्ट कार्ड टाल्दा चाहिँ कस्तो राम्रो घर देख्छ क्या, मतलब त्यो राम्रो देख्छ भन्दाखेरि हामीलाई चाहिँ राम्रो लाग्छ, मलाई राम्रो लाग्छ। अनि त्यही भएर यो चाहिँ पोस्ट कार्ड एउटा छ, हामीले योपालि चाहिँ पोस्ट कार्ड पनि भेटेन नि त, त्यही भएर पोस्ट कार्ड लिएनौँ। अनि अब तिहारमा चाहिँ भेट्यो भने पोस्ट कार्ड लिएर टाल्ने भन्ने कुरा छ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो पछाडि यस्तो भएको छ पोस्ट कार्ड पत्रिका टालेर। पोस्ट कार्ड भए चाहिँ अझ राम्रो हुन्थ्यो। अनि अब चाहिँ हाम्रो काम भनेको चाहिँ हिजो हामीले पत्रिका टाल्ने भनेको थियो, पत्रिका टाल्नै सकेन नि त। कस्तो के के गर्दा दिन गइहाल्छ हौ, घाँस काट्दा के गर्दा गर्दाखेरि गाउँमा त। अनि त्यही भएर अब आज चाहिँ हामी पत्रिका टालिसक्यौँ। पत्रिका सबै यहाँ पनि टालिसक्यौँ, उता हाम्रो कोठा सबै त्यो सबै कोठामा टालिसक्यौँ क्या। अनि पहिला पहिला चाहिँ हामी भित्र पनि टाल्थ्यौँ पत्रिका, घरभित्र पनि टाल्थ्यौँ। अहिले आजकल चाहिँ टाल्दैनौँ हामी घरभित्र चाहिँ। अनि कति ठाउँमा चाहिँ अब मतलब हुन्छ नि हामी कति धेरै पत्रिका टाल्थ्यौँ कि अब कति अहिले चाहिँ कम गरेको। अनि घरभित्र चाहिँ टाल्दैनौँ, पोस्टकार्ड टाल्थ्यौँ, पोस्टकार्ड त आज खासै भेट्दैन नि त, अनि त्यही भएर टाल्दैनौँ। अनि बहिनीहरू चाहिँ गोबर लिनु गएको छ। अनि हाम्रै गाई पनि छ झन् चाहिँ, तर पर छ क्या, त्यही भएर। अनि अब के अरे भैँसीकोले चाहिँ धुनु हुँदैन, ए धुनु हुँदैन सरी, भैँसीकोले चाहिँ लिप्नु हुँदैन क्या घर। अनि तपाईँहरूलाई कतिजना थाहा छ होला, कतिजना थाहा छैन होला। अनि हाम्रो चाहिँ भैँसीकोले चाहिँ लिप्दैन, लिप्नु हुँदैन भन्छ, त्यही भएर चाहिँ गाईको लिन गएको छ। अनि घर गाईको गोबर लिइसके पछाडि चाहिँ हामी घर लिप्छौँ। अनि त्यस पछाडि तपाईँहरूलाई सबै घर म होम टुर गर्छु। मेरो सानो घर यहाँ च्यातेको पनि रहेछ, मम्मीको हो क्या यो। अनि मलाई चाहिँ यो तातो हुन्छ नि त, यो त जाडो लाग्छ झापामा बस्ने बानी भएर, अनि त्यही भएर यो चाहिँ तातो हुन्छ, त्यही भएर यो लगाएको क्या। मम्मीले लाउनु हुँदैन, म चाहिँ आएर म आफै लाउँछु क्या सधैँ आउँदाखेरि। मम्मीको कपडा लाउने सबै मै हो क्या सधैँ आएर। अनि गाइस भिडियो हेर्दै गर्नु होला। अनि त्यसरी म सबै म घरको सबै पहिला पनि देखाउँदा देखाएको, अनि त्यही पनि म सबै होम टुर देखाउँछु, सबै घर देखाउँछु तपाईँलाई। ओके बाई बाई। योपालि चाहिँ हाम्रो तर कलर चाहिँ गर्नु हुँदैन है घर, किनभने हाम्रोमा चाहिँ जुठो परेको छ, त्यही भएर हाम्रो बडाको छोरा खस्नु भएको छ नि त, त्यही भएर हाम्रो चाहिँ घर योपालि घरहरू चाहिँ कलर गर्नु हुँदैन, घरहरू चाहिँ लिप्न हुन्छ, घरमा त्यस्तो कलरहरू चाहिँ लाउनु हुँदैन, त्यही भएर कलरहरू चाहिँ लगाएको छैनौँ हामीले। अनि घर चाहिँ लिप्नु पर्ने छ। पर्सि त विजयदशमी, आज चाहिँ कति कति, आज 14 गते, भोलि 15, पर्सि 16। भिडियो हेर्दै गर्नु होला गाइस, बाई बाई। गाइस यो चाहिँ हाम्रो घर लिप्ने माटो है, माटो र गोबर मिक्स हुँदैछ। अब चाहिँ घर लिप्नलाई यो चाहिँ रेडी। यहाँ चाहिँ रातो माटो लगाइसक्यो लक्ष्मीले, मैले बनाएको गाइस। गाइस म चाहिँ यहाँ घर लिप्दैछु।
चाहिँ घर पनि लिपिसकेर यहाँ रेस्ट टाइम हुँदैछ हाम्रो चाहिँ। घर लिपिसक्दा सक्दै पानी परेर सुर्केमा चाहिँ घाम लागिरहेछ। गाइस यो चाहिँ आज हाम्रो
झुटा बताउँछ।
दसैँको बासी अझै आउनु बाँकी छ, यति मात्रै होइन। यहाँ चाहिँ सिकुटी, यो पनि सिकुटी, उहाँ हुनुहुन्छ सिकुटी बनाउने मान्छे। खाजा लिन पुगेर खाराङ खुरुङ गर्दैछ हाम्रो बहिनीहरू चाहिँ। तिमीलाई पुग्यो खाजा? के दुख्यो अरे तिम्रो दिमाग दुख्यो अरे?
यस, घामले घामले पनि, मान्छेले पनि, कामले पनि, उनीहरू सबले।
घामले हो कि कामले?
तेरो कसैले भोलिपर्सि पुग्छ, तेरो दिमाग खायो भन्छस्।
सर
त्यसो अनि तेरो ज्वाइँले छोराको सानी नातिनी चाहिँ नातिले
म त भन्छु त।
आमा भात सकेछ त आज त नि।
ल है गाइस, अब हामी चाहिँ खाजा खाँदैछौँ है।
घामले नि पोल्नु गरे कि अनि दिमाग खायो भन्छ त।
गाइस यो चाहिँ हाम्रो सेकुवा यस्तो भएको छ, त्यो सेकुवा खान आँटेको।
कस्तो तेलमाथि तेलै लगाएको फेरि। फेरि झिकेर फेरि अर्कोपट्टि पल्टाएर लाउनु खोर्सानीलाई राख्नु।
अँ यो चाहिँ नेचुरल वाइन हो, यो चाहिँ गाउँघरको। उयो बटाएको दुध हो, हामीले गाउँबाट लिएर आएको दही खानलाई। बाई खाइदिउँ ल। के चाहिँ पाएको होला हौ, यो ठुलो रहेछ त हौ। यो चाहिँ पाएको होला मजाले।
Stop meu vlog.
यसरी दल्ने, तर अलिक क्यामेराले गर्दा
Please, one bite first. Me. Pork. Pork के पो भन्छ? Pork. Pork त भन्दैछ होइन? Pork.
खाइदिएँ ल रिसाउँछ होइन। त्यो चाहिँ चख्नु आउँछ नि त। क्याचल धेरै पोल्नु पर्थ्यो नि।
And this is the wine.
ल खाइदेऊ।
कस्तो दामी भन्छ? It's so yummy.
यो चटनी चाहिँ कत्रो खानु यो खाइसक्छ?
यो छ सिकुटी, यो चाहिँ मामसँग हो गाइस।
Chutney is so spicy.
कैसा लगा चटनी मैले बनाएको?
Best.
मासु, सेकुवा, जुस,
सबै राम्रो नै हो।
सदा खानु भने मिठो लाग्यो त्यसलाई।
यो केराको जुस कि उयोको जुस मिठो, के अरे पला माछाको?
मैले खाने गरेको केराको जुस हो। ला म त आलु चाको जुस भन्दै थिएँ।
ए
यो चाहिँ हाल्छ।
के भयो त भने अचम्मै पऱ्यो त नि। आमा व्यस्त हुन्छ। पिङ्की पनि पुरा हात धोइरहेको छ त्यहाँ खाएर। अब भने चाहिँ हामी खाना खान्छौँ।
पिङ्की पिङ्की।
त्यहाँ मेरो बहिनीहरू चाहिँ अल्मलियाले चाहिँ खाजा लिएर आउने रे हो, यतिखेरसम्म खाजा नखाएर। छिटो कमन। खोर्सानी पनि टिपी ल्याऊ है। खोर्सानी खोर्सानी मलाई चाहिँ दुई ढेर ल्याइदिएन।
You are to go in the cutting the grass. के रहेछ नि?
ए
त हेर न यहाँ।
यो त खिर जस्तो हो त, अलिकति यहाँनिर अलिकति प्याज भए तेल भए नुन भए जस्तो कुरा भयो त। छैन खोर्सानी। अवस्था यहाँ मेरो डोको देख्न सक्नुहुन्छ यस्तो छ।
मेरो डोको यो चाहिँ
सब्जीहरू शिरशिरमा सब्जी छ हौ, शिरशिरमा टाउको टाउकोमा। आज चाहिँ हामीले बल्ल घर सफा गरिसकेकै 3 दिनमा।
मेरो भ्लग पनि इन्ड भयो। यहाँ साग, अला साग त धेरै ठुल्ठुलो भइसकेको छ त नि।
नहोस् होला नि अब।
अहिले नहुँदा चाहिँ मैले अस्ति कति देखिरहेको थिएँ कि अहिले कोर्छ नि।
हरियो पनि हुन्छ हौ, हरियो भए पनि।
अनि रातो खोज्दैछ कि हौ गाई चाहिँ हाम्रो सागै चाहिँ यहाँ चाहिँ हाम्रो बहिनीहरू खाजा बनाउनु हुँदैछ। घरमा खान छोडेर यहाँनिर खाएको त चोरेर घरमा खानु नदिए जस्तो यता भयो नि। जङ्गल जङ्गल आमाले कराउँछ यत्रो बेर बसेर छ। तर मैले अघि दुधमा पनि खाएको कराई भात। यो घाँस काट्नुपर्ने गाइस। खै काट्नु।
तिमी हल्ला नगर।
सोध्छु अरे पक्कै हामी खाने।
ए
ल अब भने चाहिँ हामी खाजा खान्छौँ है। खोइ खोर्सानी, खै खोर्सानी,
गरौँ। खै खोर्सानी?
खोर्सानी होला है गाइस। अझै भुइँतिर पो
अर्को गाई चाहिँ खोर्सानी हराएर के के भइसक्यो यहाँ।
पिरो।
पिरो
साँच्चीकै हराएको?
काट न राम्ररी घाँस, घाँस चाहिँ राम्ररी काटौँ न। यस्तो भ्यू त म देखाइहाल्छु नि। भारी पुग्यो गाइस। अब हामीले चाहिँ हामी घर जाँदैछौँ। घाँस चाहिँ खतरा भारी छ फेरि। यो चाहिँ लक्ष्मीको भारी।
फर्सी फर्सी देखाउनु न।
उहाँ चाहिँ हलुङ भएर हल्ला गर्दै हिँडिराख्नु भएको छ।
अनि म फर्सी देखाउनु भन्दैछु ऊ यहाँ
हिँड त नानी अगाडि।
कत्रो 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 यहाँ त फर्सी पनि छैन त।
यो चाहिँ उहाँको भारी, ठुलो ठुलो भारी बोक्नेहरू हुनुहुन्छ।
फर्सीको त ठुलो दिदी।
फर्सी सब्जी खानु एक दिन एक छाक चाहिँ मिठो लाग्छ। हाम्रो चाहिँ बाटोमा खाजा खुवाइ हुँदैछ।
मलाई पासीले
अघि डोकोमा घाँस थियो अब नाम्लोमा। अब भ्लग पनि इन्ड गर्नुपर्छ। खालु यो चाहिँ मलाई नि होला, खै म ठुलो मान्छेले पहिला खानुपर्छ क्या।
अनि म चाहिँ त्यो तितोमा खानु होला नि, त्यो तितोमा।
ल हाम्रो भ्लग यति नै हो, 3 दिनको भ्लग। बाई बाई भन।
Bye bye.